नमस्कार अनि स्वागत छ मित्रहरू सबैलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब अनि लाइक गर्न पनि नबिर्सिनुहोला। म तपाईलाई सेक्स टाइम कसरी बढाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। हाम्रो देशको टोटल जनसङ्ख्याको करिब 2 देखि 3% पुरुष शीघ्र स्खलनको समस्याबाट पीडित हुनुहुन्छ। त्यसैले यो शीघ्र स्खलनलाई कसरी रोक्ने, के कारणबाट शीघ्र स्खलन हुन्छ, शीघ्र स्खलनको औषधि उपचार कसरी गर्ने भन्ने बारेमा जानकारी लियौँ। सबैभन्दा पहिला शीघ्र स्खलन भनेको के हो, यसबारे जानकारी गरौँ। सामान्यतया सेक्सुअल टाइम 5 देखि 5.5 मिनटको हुन्छ। त्यसको रेन्ज भन्ने हो भने 2 देखि 10 मिनटको सेक्सुअल टाइम हुन्छ। तपाईँको सेक्स टाइम 1 मिनट वा सोभन्दा कम भइरहेको छ वा यो समस्या तपाईँलाई 6 महिनादेखि भइरहेको छ भने तुरुन्तै चिकित्सकसँग भेटेर सल्लाह लिनुपर्ने हुन्छ। सेक्स स्टार्ट भएको 1 मिनट वा सोभन्दा कम समयमा तपाईँको स्खलन हुन्छ भने यसलाई शीघ्र स्खलन मानिन्छ। शीघ्र स्खलन हुने मुख्य कारणहरू दुईटा रहेका छन्। एकमा मानसिक, दोस्रोमा शारीरिक कारण। मानसिक कारणमा धेरै तनाव लिनु, डिप्रेसन हुनु, एन्जाइटी वा डरको कारण हुन सक्छ। त्यस्तै लामो समयदेखि मदिरा, सुर्ती, चुरोट, गुटखा, पानको अत्यधिक प्रयोग गरिरहनु भएको छ भने पनि शीघ्र स्खलन भएको हुन सक्छ। त्यसै गरी शारीरिक कारणमा लामो समयदेखि कन्ट्रोल नभएको सुगर, हाई ब्लड प्रेसर र थाइरोइड पनि लामो समयदेखि कन्ट्रोलमा छैन भने यसले पनि शीघ्र स्खलनको समस्या निम्ताउन सकिन्छ। त्यस्तै प्रोस्टेट ग्ल्यान्ड बढेको छ वा सुन्निएको छ र युरिनरी ट्र्याक्ट इन्फेक्सन UTI भएको छ भने पनि शीघ्र स्खलन हुन सक्छ। त्यसै गरी तपाईँको पेनाइल अर्ग्यानको सेन्सिटिभिटी धेरै छ भने पनि शीघ्र स्खलन हुन सक्छ। शीघ्र पतनलाई रोक्ने केही टेक्निकहरू यस्ता छन्। स्टार्ट एन्ड स्टप टेक्निक, जसमा तपाईँ जब सेक्सुअल इन्टरकोर्स गरिरहनु भएको हुन्छ त्यति बेला तपाईँको मनमा अब स्खलन हुन्छ भन्ने फिलिङ आउँछ। त्यति बेला तपाईँले आफ्नो पेनाइल अर्ग्यानलाई बाहिर निकाल्नुहोस् र 20 देखि 30 सेकेन्ड होल्ड गरेर राख्नुहोस्, कतै पनि नछुवाइकन, र तपाईँको मनमा आएको सेक्स सम्बन्धी विचारलाई पूर्ण रूपमा हटाउनुहोस्। त्यसो गर्दा तपाईँको जुन इज्याकुलेसन स्खलन हुन लागेको छ त्यसमा रोक्नलाई मद्दत पुग्छ। 20 देखि 30 सेकेन्ड पछि तपाईँ आफ्नो इन्टरकोर्सलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। यसो गर्ने प्र्याक्टिस तपाईँले गर्नुभयो भने केही समयपछि तपाईँको शीघ्र स्खलनको समय बढेर आउँछ। शीघ्र पतन रोक्नको लागि किगल एक्सर्साइज टेक्निक अपनाएर पनि शीघ्र पतनलाई रोक्न सकिन्छ। यसको लागि तपाईँले पिसाब गरिरहेको अवस्थामा हात वा अन्य कुनै साधनको प्रयोग नगरी पिसाबलाई रोक्ने। मानौ तपाईँले पिसाब गर्दा गर्दै कोही तपाईँको मान्यजन त्यहाँ आइपुग्यो भने पिसाब अटोमेटिक रोकिन्छ। हो, यसरी पिसाब रोक्दा पेनाइल अर्ग्यानको कुन मसल्स एक्टिभ हुने रहेछ त्यो याद गर्नुहोस्। यसरी मसल्सलाई याद गरिसकेपछि अरू कुनै बेला त्यो मसल्सलाई थोरै थोरै थिच्ने वा मालिस गरे जस्तो गरे दैनिक 3-4 पटक 20 देखि 30 सेकेन्डसम्म यो मसल्सलाई मालिस गरिराख्यो भने केही दिनपछि शीघ्र स्खलनको समस्या हराउँदै जान्छ र इन्टरकोर्सको समय बढेर आउँछ। आजको शीघ्र स्खलनलाई कसरी बढाउने र वा कसरी रोक्ने भन्ने भिडियो तपाईँलाई पक्कै पनि जानकारीमूलक भयो भन्ने आशा गर्दै आजको भिडियोलाई यही अन्त्य गर्दै, फेरि पनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि यस्तै यस्तै जानकारीमूलक स्वास्थ्य सम्बन्धी भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।